जापानमा नेपालीहरूको सङ्ख्या बढेसँगै एक्स्ट्रा इन्कम सेलरीबाट अथवा पार्ट टाइम जब गरेर आएको पैसाभन्दा बाहिरी पैसा कमाउनको लागि अहिले धेरै सामाजिक सञ्जालमा देखिएको छ। अब जापानमा आफूले कमाएको सेलरीबाट नभएर अरू एक्स्ट्रा इन्कमहरू गर्दाखेरि के हुन्छ, त्यसको लागि के के गर्नुपर्छ भन्ने बारेमा आजको यो भिडियो तपाईहरुलाई प्रस्तुत गर्दैछु। मैले सोधेर खोजेर मेरो आफ्नै वकिललाई सोधेर र म आफै ट्याक्स अफिसमा गएर कुराहरू गरेर मेरो बुझेका कुराहरू मैले आज तपाईहरुलाई सेयर गर्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अरू थाहा नभएका व्यक्तिहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। जापानमा आफूले काम गर्दै हुनुहुन्छ, सपोज मान्नुहोस् तपाईँ स्टुडेन्ट हुनुहुन्छ, स्टुडेन्टमा आएर तपाईँले स्टुडेन्ट भिजामा हप्ताको 28 घन्टा काम गर्दै हुनुहुन्छ। त्यो बाहेकबाट तपाईँले फेसबुकबाट, टिकटकबाट, युट्युबबाट, धेरै अनलाइन प्लेटफर्मबाट पैसा कमाउनु भएको छ भने जापानमा ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले वार्षिक आम्दानी यदि 20 मान यानि कि 2 लाखभन्दा बढीको तपाईँले इन्कम गर्नुभयो, एक्स्ट्रा इन्कम गर्नुभयो भने खाक्ते सिङ्कोकु भन्छ, त्यो तपाईँले आफ्नो नजिकको ट्याक्स अफिसमा गएर डिटेलमा बताउनुपर्छ र उनीहरूले कसरी गर्ने भन्ने बारेमा तपाईँलाई जान्ने बुझ्ने तरिकाले बताउनेछन्। र वर्किङ भिजा, जसले वर्किङ भिजा लगाएका छन्, कम्पनीमा काम गरिरहेका छन् र ती व्यक्तिहरूले पनि यदि वार्षिक 20 मानभन्दा बढी यदि जापानमा एक्स्ट्रा इन्कम गरेका छन् भने उनीहरूले खाक्ते सिङ्कोकु गर्नुपर्ने हुन्छ। यो मैले यत्तिकै भनेको छैन, मैले मेरो आफ्नै वकिललाई यस बारेमा सोधेको थिएँ। किन त भन्दा अहिले जापानमा टिकटकबाट पैसा कमाउन सकिन्छ, फेसबुकबाट सकिन्छ, युट्युबबाट पनि पैसा कमाउन सकिन्छ भनेर तपाईँलाई धेरैजनाले ज्ञान बाँडेका हुन्छन्। यसमा तपाईँले यदि यो कुरा थाहा भएन भने तपाईँलाई पछि समस्या हुन सक्छ। पहिला म धेरै कुरा गर्दिनँ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ मैले वकिललाई सोधेको थिएँ, यसरी आएको आम्दानीको ट्याक्स तिर्नुपर्ने हुन्छ अथवा खाक्ते सिङ्कोकु गर्नुपर्ने हुन्छ भनेर मैले सोधेको थिएँ। उहाँले मलाई लेखेर पठाउनु भएको छ, यो एकचोटि स्क्रिनसट गर्नुहोला र उहाँले के लेख्नु भएको छ क्लियर रूपमा हेर्नुहोला हजुरले, जापानिज भाषामा छ र अहिले मैले भनेकै कुराहरू यहाँ लेखिएको छ। त्यो हुँदाखेरि तपाईँ जापानमा हुनुहुन्छ र जापानमा एक्स्ट्रा इन्कम गरिरहनु भएको छ, अहिले खुसी हुनुहुन्छ, तर पछि गएर यो कुराले तपाईँलाई समस्या बनायो भने त्यहाँनिर तपाईँलाई धेरै गाह्रो हुन्छ। यो तपाईँको खाक्ते सिन्कोकु नगरेको खण्डमा पेनाल्टी शुद्ध तिर्नुपर्छ भनेर लेखिएको छ र तपाईँले ट्याक्स अफिसमा गएर सोध्नुभयो भने पनि त्यहाँनिर उनीहरूले बताउँछन्। अब यहाँनिर तपाईँले धेरै ठुलो भाषण छान्नुभयो, तपाईँले आफूले चाहिँ नि खाक्ते सिङ्कोकु गर्नुभएको छ कि छैन त भनेर धेरैजनाको प्रश्न पनि हुन सक्छ। हो, मैले पनि खाक्ते सिङ्कोकु गरेको छु, त्यही गरेकै कारणले हजुरहरूलाई बताउँदैछु। मेरो खाक्ते सिङ्कोकु गरेको पेपर हो। यहाँ सम्पूर्ण डिटेलहरू, आफ्नो पर्सनल डिटेलहरू सबै देखाउन नमिल्ने भएको कारणले गर्दा मैले तपाईँलाई बुझ्ने तरिकाबाट मात्रै यहाँनिर राखिदिएको छु। यो हुँदाखेरि जति पनि विशेष गरेर जापानमा हुनुहुन्छ, भर्खर अहिले विद्यार्थी भिजामा आउनुभएको छ, ए टिकटकबाट पैसा कमाउन सकिन्छ, फेसबुकबाट सकिन्छ भनेर तपाईँले कमाउनु भएको छ होला, त्यो कमाएको पैसा पनि जापान सरकारले ट्याक्स मागेको हुन्छ, ट्याक्स तिर्नुपर्छ। यही जानकारी गराउन चाहन्छु। यदि ट्याक्स तिरेन भने के के समस्या हुन्छ भन्ने बारेमा मैले भनिरहनु पर्दैन। ट्याक्स छली गर्दाखेरि आउने समस्याहरू तपाईँहरूलाई जापानमा के के हुन्छ भन्ने कुरा थाहा भइसक्यो होला। योभन्दा अगाडि पनि मैले भिडियोहरू बनाउँदै आएको थिएँ यस बारेमा। एक्स्ट्रा इन्कम गर्नुभएको छ, यदि वर्षको 20 मानभन्दा बढी कमाउनु भएको छ भने खाक्ते सिङ्कोकु गर्नुहोला। त्यो कमाएको पैसाको सबै पैसा लगेर तिर्नुपर्छ ट्याक्स भन्ने हुँदैन। तपाईँले कमाएको पैसामा त्यसमा पनि कति खर्च हुन्छ, तपाईँले फोन गर्नु पर्ला, तपाईँले ट्रान्सपोर्टेसन कहीँ जानु पर्ला, हिँड्नु पर्ला, त्यो सबै खर्च कटाएर तपाईँले खाक्ते सिङ्कोकु कति आउँछ त्यति तिर्नुपर्ने हुन्छ। यो तिर्नुभयो भने जापान सरकारले ट्याक्स प्राप्त गर्दछ। त्यही भएर पनि जापान सरकारले ट्याक्स तिर्नै पर्छ भनेर लगाएको छ। यही भन्न चाहन्छु। अझै विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ, यदि यहाँ मैले भनेको कुराहरूले अझै बुझ्नु भएन भने तपाईँको आफ्नो चिने जानेको वकिलसँग पनि परामर्श गर्न सक्नुहुन्छ। हजुरको दिन शुभ रहोस्। नमस्कार।